सर नमस्कार।
नमस्ते हजुर, नमस्कार।
सर हजुरको परिचय दिनु सर।
मेरो भक्ति प्रसाद पोखरेल।
हजुर।
दाङ तुलसीपुर, वार्ड नम्बर 7, कालाखोला पर्सेनी हुन्छ।
हजुर, यहाँ काभ्रेमा के भएर आउनुभयो सर?
मलाई यो पेट सम्बन्धी फिस्टुला भयो।
हजुर।
मैले यहाँ घोरे त्यो राति विज्ञान स्थलमा जचाएको थिएँ, उहाँ एमआरआई बनाएर यहाँ ल्याएर उहाँ नभएर यहाँ चाहिँ एउटा अपरेसन नै गर्नुपर्छ भनेर यहाँ आएको सर।
हजुर। ए, अनि सर यहाँ कसरी जानकारी पाएर आउनुभयो सर?
जानकारी अब मेरो छोराले फोनद्वारा।
ए हजुर।
त्यो गरेर यहाँ अब यस्तो छ यस्तो छ भनेर चाहिँ ल्याइ भन्यो फोन आफ्नो मार्फत।
हजुर। कति पुरानो थियो सरको चाहिँ?
अनि हामी यो पुरानो त हजुरको मैले मलाई यस्तो भएको त 5-6 वर्ष भयो।
ए हजुर।
तर मलाई अलिक बढी भएर मेरो श्रीमतीले चाहिँ अब देखिसकेपछि बढी भएर मेरो श्रीमती आत्तिएर नै म आएको यहाँ।
हजुर। ए, दुखाइ बढी भयो।
है हजुर, आएको। उहाँ चाहिँ एक हप्ता अगाडि मैले एमआरआई बनाएर
हजुर।
त्यो चाहिँ निकै आत्तियो र म यहाँ आएको छु।
ए, अनि सर यो फिस्टुलामा कस्तो कस्तो आफ्नो स्वास्थ्य अवस्थामा कस्तो कस्तो समस्या देखा पर्दो रहेछ?
समस्या हजुरको चाहिँ जति गर्मी भयो उति तपाईँको त्यो सेतो पानी जस्तो आउने र डल्लो मलद्वारको त्यो माथिबाट सानो सानो खटिरा जस्तो हुने, अनि त्यसबाट चाहिँ सेतो सेतो पानी जस्तो बगिरहने र जति गर्मी भयो बढी गर्मी भयो भने दुख्न सुरु गर्ने।
हजुर। हजुर हजुर। ए ए, लेजरबारे बुझ्नुभएको थियो सर?
मलाई थाहा थिएन, थाहा थिएन।
थाहा थिएन? सबै छोराले चाहिँ बुझेर।
छोराले यो यस्तो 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 हुन्छ अरे, यो उनले उहाँ त मेसिनद्वारा भन्थे, मेसिनद्वारा भन्थे निकालिदिन्छ, त्यो सजिलो हुन्छ, चिरी जस्तो हुँदैन, चिर्दाखेरि बढी गाह्रो हुन्छ, तर मेसिनबाट सजिलो हुन्छ अरे, छिटै हुन्छ भन्ने चाहिँ उहाँहरू भने हुनाले।
ए हजुर हजुर। मेसिनद्वारा जो। हजुर। हजुर हजुर। आज पनि अब हजुरको अपरेसन भएर यता बेडमा आइसक्नु भएको छ होइन?
हजुर।
आज डिस्चार्ज पनि हुन्छ होला नि सर होइन?
खै सर थाहा छैन, म अब केही भन्नुभएको छैन, भन्नुभएको छैन, पछि के भन्नुहुन्छ के हुन्छ।
ए, केही भन्नु होइन? हजुर। ए, अनि यहाँ डाक्टर साहब कस्तो लाग्यो सर हजुरलाई?
मलाई ठिक लाग्यो उहाँको बोली भाषाबाट, उहाँले जति मलाई दुखेको दुःख पीडा उहाँको बोलीले नै सन्चो हुन्छ।
ठिक लाग्यो।
जति उहाँले मिठो बोल्नुभयो त्यति मलाई अति मिठो लाग्यो।
हजुर हजुर।
त्यही अनुसारबाट मैले दुख्ने घाम नदुख्ने जस्तो बोल्नुहुन्छ।
ओ, मिठो बोल्यो भने आधा आधा हुन्छ आफै भन्छन् नि।
हजुर।
कस्तो छ?
मेरा बहिनीहरू छोरी छोराका मान्छे धेरै राम्रो सेवा गरेका छन्, सोध्छन् टाइम टाइममा हजुरलाई कस्तो भयो के भयो भनेर सोध्छन्, त्यो अनुसार जवाब दिनुपर्छ।
हजुर।
समय समयमा आएर राम्रो ख्याल गरिरहनु भएको छ।
हस् त सर, हजुरले आफ्नो अनुभव सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
शीघ्र स्वास्थ्य लाभको कामना।